मायाको निशानी बुढो किसान बुढी नि किसानी यो मुटुमा आगो जलाए। विदेश जान मन छैन मलाई, यही माटोमा बोडी फलाए। मायाको निशानी मायाको निशानी बुढो किसान बुढी नि किसानी यो मुटुमा आगो जलाए। विदेश जान मन छैन मलाई त, यही माटोमा बोडी फलाए।
पासपोर्ट थन्काएर माटोमा पसिना बगाएका कृषकको सफलताको कथा। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ मिलनचोकका युवा किसान दीपक शर्मालाई विदेश जाने सोच नआएको पनि होइन। गाउँका साथीभाइहरू रोजगारको लागि विदेश जान थालेपछि शर्माले पनि राहदानी बनाउनु भएको थियो। तर जब विदेश पुगेका साथीहरूको प्रवासमा पनि पैसा कमाउने सङ्घर्षको दुःख सुनाए, तब शर्माले पनि विदेश जान बनाएको राहदानी बाकसमा थन्काएर स्वदेशमै आत्मनिर्भर बन्न कृषि पेसालाई अँगाल्नु भएको थियो। पौरखी किसान शर्माले व्यावसायिक ताजा तरकारी उत्पादन गरेर राम्रो आम्दानी गर्दै आउनु भएको छ। कुनै समय विदेश जान राहदानी समेत बनाउनु भएका किसान शर्मा अहिले भने गाउँका अन्य युवाहरूमा समेत जीविकोपार्जन र घर खर्च चलाउनकै लागि विदेश पलायन हुनु पर्दैन भन्ने उदाहरण बन्नु भएको छ। विदेश गएकाहरूले समेत पैसा कमाउन सहज नभएको खबर सुनाउँदा कृषक शर्मा स्वदेशमै घर परिवारसँग बसेर आफ्नै गाउँठाउँमा खेतीबारीमा पसिना बगाएर आत्मनिर्भर बन्न पाउँदा खुसी हुनुहुन्छ।
मैले हाम्रा युवा साथीहरू जुन मसँगका साथीहरू सबै विदेश जानुभयो, उहाँहरूले चाहिँ भनेको सुन्दाखेरि यहाँ आएर यति गाह्रो भयो भन्ने सुन्छु। उहाँ गएर नि पैसा टिप्ने त होइन, आफ्नो परिश्रम पसिना बगाउनै पर्छ। पसिना बगाउनु बगाउनु आफ्नै ठाउँमा बगाउँ, बुवा आमाको स्याहार सेवा पनि गरौँ होइन, इष्टमित्रहरूको सेवा हुन्छ यहाँ बस्यो भने सबै कुरो हुन्छ। विदेशमा मात्रै ठुलो कुरो होइन जस्तो लाग्छ। 12 रोपनी जग्गामा चाहिँ तरकारी गरेको छु। अघि उता सिमी बोडी हामीले उता गरिहाल्यौँ। अब यहाँ चाहिँ हाम्रो करेला लौका यसमा लगाएका छौँ भनेपछि तपाईँको वर्षमा तपाईँको यताउता बाबुलाई पढाउनु पऱ्यो, घर खर्च सर्च यताउता धान्दाखेरि त्यही 5-7 लाख रुपियाँ बचाउन सकिन्छ। विदेश जान त मन छैन, यहीँ केही गरौँ भन्ने उद्देश्यले गरिरहेको छौँ। हाम्रो आमाको पालादेखि नै यो तरकारी खेती हो। अहिले चाहिँ आमा अलिकति बाथरोगको समस्यामा हुनुहुन्छ, अनि अहिले यो पेसा हामीले अँगाली राखौँ। बुवा आमाले गरेको पेसा छोड्न हुन्न, अलि व्यापक रूपमा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
बुवा आमाले अँगालेको निर्वाहमुखी परम्परागत कृषि पेसालाई व्यावसायिक बनाउँदै दीपक र उहाँको श्रीमती सीता शर्मा अहिले गाउँपालिकाकै अगुवा र सफल किसानको रूपमा परिचित हुनुहुन्छ। खेतीबारीमा तरकारी फलाउने र बिक्री गर्ने दैनिकी अँगाल्नुभएका शर्मा दम्पति कृषि पेसाबाट सन्तुष्ट हुनुहुन्छ। स्वदेशको माटोमा पसिना बगाएर तरकारी फलाउन र पैसा कमाउन सकिन्छ भन्ने उदाहरण बन्नुभएका शर्मा दम्पति रोजगारका लागि विदेश पलायन नै हुनुपर्छ भन्ने पछिल्लो प्रचलनलाई चिर्न सफल हुनुभएको छ।
मनै छैन, यहीँ दुःख गरौँ, मिलेर गरौँ, दुईजनाको मन एउटै भएर गरौँ भन्नुहुन्छ।
अँ, अँ,
विदेश जाने चाहिँ उहाँले पनि मन गर्नुहुन्न, तर मलाई पनि पठाउने मन छैन। अब गऱ्यो भने यहीँ पनि हुन्छ।
मन छैन।
शर्माले अहिले मिलनचोकमा आफ्नै र म्याग्दीको बेनी नगरपालिका 1 लामा बगरमा 5 रोपनी भाडाको जग्गा समेत गरेर कुल 12 रोपनी क्षेत्रफलमा तरकारी लगाउनु भएको छ। हिउँदका समयमा 15 रोपनीसम्ममा तरकारी लगाउने उहाँले बताउनुभयो। तरकारी खेतीबाट वार्षिक 9 लाखसम्म बिक्री गर्ने र खर्च कटाएर 7 लाखसम्म नगद आम्दानी हुने उहाँको अनुभूति रहेको छ। हरेक बिहानदेखि अबेरसम्म शर्मा दम्पति तरकारी खेतीको काममा व्यस्त हुनुहुन्छ। 38 वर्षीय दीपकले कृषि पेसामा परिश्रम गरे राम्रो आम्दानी लिन सकिने अनुभव सुनाउनुभयो। लामाबगर स्थित करिब 7 रोपनी खेत वार्षिक रूपमा 1,20,000 रकम बुझाउने गरी जग्गा भाडामा लिनुभएका शर्मा दम्पतिले काँक्रो, सिमी, बोडी, भेन्टा, लौका, करेला, घिरौला र खुर्सानी लगायतका बेमौसमी तरकारी फलाउनु भएको छ। उत्पादन भएको ताजा तरकारी लिन बेनीका व्यवसायीहरू घरमै आउने भएकाले बजारको अभाव नभएको उहाँको भनाइ छ। युवाहरू रोजगारका लागि विदेश पलायन हुने क्रमले गाउँघरमा कतिपय घरहरू वृद्ध वृद्धाहरू एक्लै बस्नुपर्ने बाध्यता आएको समयमा पौरखी शर्माको परिवार भने खुसी साथ एकसाथ आत्मनिर्भरका साथ बस्नु भएको छ।
खुसी छौँ नि। अहिले कहाँ कहाँ जापान पुगेका छन्, कहाँ पुगेका छन्, छोराबुहारी बुढाबुढी एक्लै घर बसेर रोएर बसेका छन्।
उम्,
हामी छोराबुहारी अघि पछि बनाएका छौँ, म पकाउँछु, सके नसके खाना दिन्छु छोराबुहारीलाई, घरको सेवा गर्छु, उनले बाहिर गरेका छन्। म एकदम खुसी छु नि बाबु।
उम्।
अब विदेश अनि अब कतिवटा आउने पनि होइन, भेट हुने कि होइन है, कतिका आमा बाबु रोइरहेका छन् नि, हामी त एकदम खुसी छौँ बाबु।
छोरा बुहारीले खेतीबारीमा खेती गर्ने काम गर्ने र वृद्ध आमा बुवा घरधन्दाको काम गर्ने शर्मा परिवारको दैनिकी रहर लाग्दो छ। तरकारी खेतीबाट भएको आम्दानीले शर्मा परिवारको आर्थिक अवस्था समेत सुधार भएको छ।